हामी ओआरपी भन्छौँ, जसलाई एन्टिअक्सिडेन्ट भनिन्छ, होइन? एन्टिअक्सिडेन्ट भन्ने बित्तिकै अक्सिडेसन भनेको कुहिनु, सड्नु, बिग्रिनुलाई हामीले अक्सिडेसन भन्छ। र एन्टिअक्सिडेन्ट भनेको चाहिँ कुहिन नदिनु, बिग्रिन नदिनु, सड्न नदिनु, अथवा हाम्रो शरीरमा जति तपाईँको अरबौँ करोडौँ जुन सेलहरू, कोषहरू छ, ती कोषहरू दिनमा लाखौँ कोषहरू जन्मिरहेका छन् र लाखौँ कोषहरू मरिरहेका छन् भने मरिसकेका कोषहरूलाई पनि त्यसले क्लिन्जिङ गर्न सकोस्, त्यसले डिटक्सिफिकेसन गर्न सकोस्, त्यो टाइपको पानी चाहियो, होइन? अथवा हाम्रो शरीरमा नयाँ कोषहरू जन्मिनलाई पनि एन्टिअक्सिडेन्टको मात्रा जरुरी छ भने हामीले पिएको पानीमा एन्टिअक्सिडेन्ट भएन भने नयाँ कोषहरू जन्मिँदैन, जसले गर्दाखेरि कोषहरू जन्मिनुभन्दा मर्ने सङ्ख्या ज्यादा भयो भने डेफिनेटली हामी बुढौलीतिर जान्छौँ, हाम्रो शरीर कमजोर हुँदै जान्छ। हामी जन्मिँदाखेरि हाम्रो छाला शरीरहरू हृष्टपुष्ट हुन्छन्, बिस्तारै हाम्रो एज बढ्दै जाँदाखेरि 22-24 वर्षको उमेरसम्म पनि हाम्रो छाला स्किनहरू हृष्टपुष्ट हुँदै जान्छ। तर त्योभन्दा माथि जाँदै गर्दाखेरि बिस्तारै छालाहरू चौरिन थाल्छ, स्किनहरू एकदम ड्राई हुन थाल्छ, होइन? मान्छे हल्का बुढौलीतिर जान थाल्छ। रिजन के त भन्दाखेरि हामी लगभग 18-20 वर्षको उमेरसम्म चाहिँ हाम्रो शरीरमा जति तपाईँको सेलहरू एक्सपायर हुन्छ, डेथ हुन्छ, त्योभन्दा बढी सेलहरू, कोषहरू जन्मिरहेको हुन्छ।